यसो गरौँ न, जस्तो के गरौँ भने हामी परिवर्तन चाहँदैछौँ हिजोदेखि होइन, परिवर्तनको मुद्दामा चाहिँ हाम्रो बहस के? ल एउटा कुरा,
देव थापा भाइ, thank you so much.
नेपाली Congress र नेकपा एमालेको सरकार बनेको चाहिँ मलाई लाग्छ असार 17 गते राति चपली हाइटमा कुनै एउटा व्यापारीको घरमा सहमति भएको थियो। 31 गते क्याबिनेट विस्तार भयो। 31 गतेबाट अहिलेसम्म हेर्दाखेरि 6 महिना पुग्यो। 6 महिना चाहिँ सहकारी पीडितको पैसा कसरी फिर्ता गर्ने भन्ने कुरामा चाहिँ केही काम भएको देखियो यो अहिलेको अवस्थासम्म?
होइन, अब सरकारले अध्यादेश ल्याएको छ होइन, अध्यादेशको औचित्य के हो, अध्यादेश के हो, म पनि अध्ययन गर्न लागिरहेको छु। यो बिचमा यो सरकारले गरेको भनेको
अध्यादेश भने त अब यो मुद्दा चलेको मान्छेले चाहिँ मिलापत्र गर्न नपाउने भन्ने ल्यायो, त्यो पनि रवि लामिछानेको ओरिएन्टेड ल्यायो अरे कि त्यो अध्यादेश पनि।
होइन, यस्तो हुन्छ तपाईँको के छ भने सहकारी मात्रै ठगेका मान्छेहरूले पैसा तिर्न चाहन्छन् भनेदेखि किन मुद्दा नलगाउनु, पीडितलाई पैसा चाहिएको हो होइन। जस्तै हाम्रो तपाईँको चाहिँ के अरे भरत जङ्गमजी पनि पैसाको चेक काटेर छोड्नुभयो, देवकुमार नेपालीले पनि मिलापत्र गरे होइन, रवि लामिछानेको पनि सहकारी ठगीको मात्रै भएको भए त उहाँले पनि चेक दिएर पैसा दिएर उहाँ निस्किनुहुन्थ्यो। तर उहाँको चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण र हुन्डीको समेत कारोबार गरेको देखिएकोले रवि लामिछानेजी लगायतलाई चाहिँ गरेको छ। र जीवी राईलाई त क्रिप्टो करेन्सीको समेत मुद्दा हालेको छ, म रविको भन्दा एउटा बढी मुद्दै छ उहाँलाई होइन, त्यसले गर्दाखेरि यो अवस्था ल्याएको हो। अब जसले जे भने पनि जनतालाई पैसा तिर्नु परेको छ, सहकारी पीडितहरूलाई पैसा चाहिएको छ होइन, कसैलाई जेलमा हालेर चाहिँ अब मान्छे पैसा आउने होइन। तर उहाँको मुद्दै त्यस्तो परेको हुनाले चाहिँ रविजीलाई अलिक चर्को पऱ्यो हो, नत्र उहाँको सहकारी ठगी मात्रै भएको भए पैसा तिर निस्किनु त किन थन्ने मान्छेलाई फोकटमा होइन, पैसा तिर्छु भने पैसा तिर, जनतालाई त पैसा चाहियो हो नि त, को जेलमा जान्छ कोही के गर्छ भन्ने कुरो।
मुद्दा कसरी चर्क्यो? मुद्दा कसरी चर्क्यो भने
हजुर
कसरी चर्क्यो मुद्दा? कस्तो के कम
होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण र हुन्डी कारोबारमा जोडिएपछि त्यो चाहिँ अटो मुद्दा चल्ने कुरा भइहाल्यो।
हुन्छ? म आउँछु एकछिनमा, के चाहिने हो? यताबाट के लिन्छ? ओके। अनि खानापिना भयो त तपाईँको? को
खाना खाइसकेँ यार।
ओके, ल ठिक छ। अब हामी चाहिँ के गरौँ भने अब म एकछिनमा खाना खान्छु होइन,
ओके
अनि तपाईँको चाहिँ समर्थन मेरो धेरै छन् भन्नुभयो भएछ नि, तपाईँको समर्थक कति हो, मेरो समर्थक कति हो भन्ने कुरा चाहिँ अब यो अन्तिम दुईटा गेमले चाहिँ देखाउँछ है त।
हजुर, होइन मैले भनिहालेँ नि, त्यो गेमका आधारमा तपाईँको त घन्टै ग्याङहरू अलिकति ठगेका पैसाहरू छन्, ठगेका पैसा लगानी गर्छन्, सहकारी ठगेका त्यताबाट पाएका, र हामीसँग त चिया खाने पैसा नभएका मान्छे हुन्छन्। अनि त्यसले गर्दाखेरि टिकटकमा यो जितेर हारेकोले हार र जितको निर्धारण गर्दैन।
हेरौँ न,
हार र जित त युवराज सफलको पावरदेखि चाहिँ घन्टे ग्याङको मालिकलाई हिरासतमा पठाइसकेँ मैले। अब कति पावरफुल रहेछ भने चाहिँ यहीँबाट बुझिन्छ नि। टिकटकमा गेम खेलेर जितेर पावरफुल हुन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। मलाई जित्नु छैन।
तपाईँले हिजो भन्नुभएको थियो मलाई त्यो टिकटकमा हेर्नुहोस्, मेरो भ्युरसिप हेर्नुहोस्।
होइन, तपाईँले भन्नुभएको थियो त, तपाईँले भन्नुभयो तपाईँले जित्नुहोस् भनेकै छु के अरे। अब हामीलाई गेममा जितेर युवराज सफल गेममा जित्न आएको होइन, जस्ट यो त एउटा औपचारिक ऊ मात्रै हो, यसमा खासै केही छैन।
मैले चाहिँ यसमा किन पनि कुरा गर्दैछु भने हामी एउटा प्लेटफर्म हो यो, तपाईँलाई मैले कम्तीमा पनि सही के हो गलत के हो भन्ने ढङ्गले चाहिँ हामी जानुपर्छ भन्ने ढङ्गले चाहिँ म सम्झाइरहेको छु।
होइन, अब खेम बमले युवराज सफललाई सही के हो गलत भन्दा पनि अब मैले चाहिँ पत्रकारिता गरेको छु कि पित पत्रकारिता गरेको छु भन्ने कुरो चाहिँ कि तपाईँको जहिले पनि एक पक्ष कुरा, रविलाई किन दुःख दियो, रविलाई हिरासतमा किन राखियो भन्ने अरू केही पनि छैन तपाईँको गुनासो। अरू जनताको विषयमा खेम बम बोल्दैन। त्यो रविको विरोध गर भने त्यो एउटा केही पोइन्ट पनि आउन्न।
सहकारी पीडितको बचत रकम, सहकारी पीडितको बचत रकम फिर्ता पाउनुपर्छ भन्ने लाइनमा म चाहिँ पहिलो डे वानबाट बोल्दैछु है।
सुन्नु सुन्नु, रविको विरोध गऱ्यो भने केही पनि आउन्न तपाईँलाई। सुन्नु सुन्नु, तपाईँ रविको विरुद्धमा सुन्नु सुन्नु, रविको विरुद्धमा बोल्यो भने तपाईँको यो पोइन्ट 0 पोइन्ट आउँछ, त्यो कुरो तपाईँले बुझ्नु भएको छ।
सहकारी पीडितको बचत रकम फिर्ता हुनुपर्छ भन्ने कुरामा डे वानबाट बोल्दैछु म, डे वानबाट। ल हेर्नुहोस् है, ल सबै साथीहरूले चाहिँ सपोर्ट गर्नुहोस् है।
तर युवराज सफलले एउटा पोइन्टको लागि जित्नको लागि चाहिँ आफ्नो अडान छोड्दैन।
ल हेरौँ, होइन युवराजजी, सहकारी
युवराज सफल जित्नको लागि एउटा पोइन्टको लागि आफ्नो अडान चाहिँ छोड्दैन।
पीडितको रकम, सहकारी पीडितको रकम फिर्ता पाउनुपर्छ है।
तमुजी thank you so much, Tamu thank you.
सहकारी पीडितको रकम फिर्ता पाउनु।
होइन, सहकारी पीडितको रकम फिर्ता हुनुपर्छ भन्ने त हामीलाई थाहा छ, हामीले बुझेका छौँ। तर सरकारले नियमपूर्वक गरेका कारवाहीलाई राजनीतिक प्रतिशोध भनेर भन्नु, बोल्नु, लेख्नु, सत्तासँग फाइदा हेरेर गर्नु त्यो चाहिँ राम्रो कुरा होइन। निष्पक्ष भएर खेमबम बोलोस् भन्ने मेरो साथी हो नि त तपाईँ भने त फेरि।
म कहाँनिर बाइस छु, मलाई चाहिँ म जतिको मान्छेलाई कम्तीमा चाहिँ चिया खाउँ कफी खाउँ आउनुहोस् भन्ने मान्छे कति होलान्? युवराज सफलसँग मैले आजसम्म भेटेको छु, मेरो एउटा कार्यक्रम बाहेक चाहिँ हामी भेटेका छौँ। कोही नेताले चाहिँ मलाई सिंहदरबारमा चाहिँ मेरो चाहिँ खादामाला ओढाइदियोस् भन्ने कतिजना होलान्? म त्यो टाइममा गएको छु, त्यो ठाउँमा गएको छु, मैले आफ्नो आत्मसम्मान राखेको छु, इज्जत राखेको छु।
होइन, त्यो त मलाई थाहा छैन। अब क्यामेरा जोडे होइन, सिसी क्यामेरा, हजुर कहाँ कहाँ जानुहुन्छ के हो त्यो त मलाई थाहा छैन, नभएको कुरो बोल्न पनि हुँदैन होइन।
एकदम गलत कुरा नगर्नुहोस् है, गलत कुरा नगर्नुहोस् तपाईँ चाहिँ।
म चाहिँ कसैको पछाडि लाग्दैन।
त्यो त थाहा छैन है। फेरि त्यो तपाईँको त्यो आइआइबीलाई चाहिँ मैले पठाएको छैन तपाईँको निगरानीमा, अब पठाउनु पर्ला अब चाहिँ, अहिलेसम्म चाहिँ पठाएको छैन।
के हो आइआइबी भने म त बुझ्दै बुझेन नि।
इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबी भन्ने चाहिँ यसले चाहिँ अध्ययन गर्छ। हजुरलाई निगरानीमा मैले पठाएको छैन अहिले।
कसले त्यसको को अध्यक्ष चाहिँ त्यो यहाँ हेर्ने?
हजुर होइन, अध्यक्ष सदस्य भन्ने कुरा हुन्न, त्यो आफ्नो एउटा टिम छ।
ए
अनि हाम्रो हरेक केसहरू अहिले हामीले त्यसलाई अध्ययन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, अहिले धेरै गरिरहेका छौँ।
ल है साथीहरू। ए भनेपछि कसलाई कसलाई त्यो मुद्दा चाहिँ नयाँ आएकालाई चाहिँ कलिलो मुनाबाट भाँचिदिने अनि पुरानालाई चाहिँ पुरै त्यो मलजल गर्ने हो कि कस्तो हो? यसको उद्देश्य के हो ल?
होइन होइन, सबैलाई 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 सबैको केस हेर्छ, यसमा चिन्ताको विषय छैन। आइआइबीले सबैलाई हेर्छ। ल, भेरिफाई गरेपछि बल्ल हामी सम्बन्धित निकायलाई बुझाउने हो नि त।
ओके
हचुवा गऱ्यो भने मुद्दा कमजोर हुन्छ। एउटा व्यक्तिलाई एकचोटि भन्दा एउटै मुद्दा हाल्न पाइन्न होइन। एकचोटि मुद्दा हालेर यो मान्छे चाहिँ निर्दोष भनिदियो भने त हामी हार्यौँ नि त।
युवराजजी, म तपाईँलाई एउटा कुरा बताउँ।
भन्नु न भन्नु।
म खाना खाएको छैन, म एकैछिनमा म एउटा कुरा के बताउँ भने जस्तो रवि लामिछाने चाहिँ आज न्यायिक हिरासतमा किन गए भन्ने कुरा चाहिँ त्यो हाम्रो दृष्टान्त के रहेछ भने न्यायालयको
होइन, रवि लामिछानेको कुरै ननिकाल्नुहोस् तपाईँ यार। रवि लामिछानेको कुरा बिक्दैन क्या। अब हिरासतमा गए उनी अब चिसो छिडीमा बस्छन्, दाल भात खान्छन्, यसमा खासै आपत्ति जनाउनु पर्ने कुरा, यसमा खुसी हुने कुरा तपाईँले अहिले नगरौँ भने चाहिँ कुरै नगर्नु न।
होइन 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 होइन
रविजीको कुरै नगरौँ न, अब अरूको कुरा गरौँ क्या। रामबहादुर, हरिबहादुर, 700जना सहकारी पीडित के अरे सहकारीको चाहिँ ठगीमा संलग्नहरू हिरासतमा बसेका छन्, तिनीहरू कसरी बसेका छन् न तिनले पनि पैसा तिरेर निस्किन चाहन्छन् कि न, तिनीले पैसा तिर्न सक्छ कि सक्दैन, त्यतातिर जाऊँ न हामी।
भोलि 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 ल है साथीहरू, 45 सेकेन्ड छ है।
रविको मात्रै कुरा नगरौँ न, उहाँको बारेमा त कानुनले गर्ला त, एउटा प्रक्रियामा छ होइन।
एउटा कुरा
700जना मान्छे सहकारी ठगीको आरोपमा जेलमा छन्, तिनलाई के गर्ने त? तिनलाई जेलमै राखेर पैसा आउँछ कि तिनलाई पैसा तिर्छ भनेर चाहिँ तिर्न लाउनेको हो कि सहकारी पीडितलाई पैसा त तिराउनु पर्यो होइन। यतातिर लागौँ न, अब एउटै मान्छेको पछि किन लाग्ने भने क्या, छोडिदिनु यार बेकारमा।
एउटा कुरा नि, एउटा कुरा कि जस्तो ल रविको ठाउँमा युवराज सफल भयो ल मानौ है। युवराज सफलले चाहिँ के गर्यो भने एउटा व्यापारीले चाहिँ लगानी खोज्यो, लगानी लायो, कम्पनी स्थापना गर्यो, खडा गर्यो। युवराज सफल भनेको चाहिँ एकदम राम्रो मान्छे थियो, पपुलर मान्छे थियो र युवराज सफल पनि कामको खोजीमा थियो। एउटा म चाहिँ कामको खोजीमा छु भनेर चाहिँ युवराज सफलले चाहिँ एउटा काम गर्दै थियो, कामको खोजीमा थियो, ऊ हिँडिरहेको थियो। अनि एउटा कम्पनीले चाहिँ युवराज सफललाई अफर गर्यो है, एउटा कुरा है, त्यो म कम्पनीको कुरा अफर गर्यो। अनि तपाईँ आउनुभयो, अनि अफर गरिसकेपछि तपाईँ के गर्नुभयो भने हो मलाई चाहिँ रोजगारी चाहिएको छ, मलाई जागिर चाहिएको छ, म चाहिँ I'm okay, तपाईँको चाहिँ नियम कानुन म मान्न तयार छु भनेर तपाईँ आउनुभयो। अनि तपाईँ आइसके पछाडि चाहिँ तपाईँले के गर्नुभयो भने कम्पनीको नियम कानुन सबै कुराहरू अध्ययन गर्नुभयो, हेर्नुभयो, गर्नुभयो। ल युवराजजीले चाहिँ आजबाट यहाँ चाहिँ बस्ने, जिम्मेवारीसहित बस्ने भनेर कसै मान्छेले चाहिँ तपाईँलाई चाहिँ त्यो काममा अरायो। अनि I'm okay भन्नु, it's okay भन्नुभयो, बस्नुभयो। तपाईँको तलब यति भन्नुभयो, तलबमा पनि मालिक र तपाईँको हिसाबले चाहिँ तलब पनि बार्गेनिङ केही पनि भएन, त मालिकले भने अनुसार र तपाईँले मागे अनुसारको तलब पनि क्लियर भयो होइन, तपाईँहरू बस्नुभयो। अनि त्यो तलबमा सहमति भयो, एउटा लेटर बन्यो होइन, एउटा नियुक्ति लेटर बन्यो। नियुक्ति लेटरमा चाहिँ युवराज सफलले अब यो संस्थाबाट चाहिँ यति पारिश्रमिक पाउँछ भनेर बन्यो। अनि हजुरले ओके भन्नुभयो। त्यसपछि तपाईँले त्यो तलबको चाहिँ त्यो रिसिभ गर्नुभयो, तपाईँको त्यो स्यालेरी सेट रिसिभ गर्नुभयो, नियुक्ति पत्र चाहिँ रिसिभ गर्नुभयो। अनि त्यसपछि तपाईँले चाहिँ काम सुरु गर्नुभयो त्यो अफिसमा, त्यो कार्यालयमा। अनि त्यसपछि त्यो कार्यालय चाहिँ राम्रै चल्दै थियो, केही समयसम्म राम्रै चल्यो। पछि बिस्तारै बिस्तारै अलिकति अप्ठ्यारो स्थितिमा आयो, डुब्दै गयो डुब्दै गयो। अनि जाँदा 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 ल अब म चाहिँ काम गर्न सक्दिनँ है, यसमा म अर्को तरिकाले हिँड्छु, तपाईँको चाहिँ जे अहिलेसम्मको छ म यो के के मैले गर्नुपर्छ भनेर जाय जेथादेखि लिएर बरबुजारत गरेर एउटा मान्छे कुनै कम्पनीबाट निस्क्यो, युवराज सफल निस्क्यो। पहिला काम गर्थ्यो युवराज सफल, एउटा भाइरल पोस्टमै थियो, त्यो राम्रै तरिकाले काम गरिरहेको थियो। पछि चाहिँ युवराज सफल चाहिँ आफै ओके अब मेरो चाहिँ भयो, म यति नै काम गर्छु, म अर्को तरिकाले चाहिँ आफ्नो तरिकाले बाँच्न चाहन्छु भनेर चाहिँ त्यो संस्थाबाट निस्कियो, सबै कुराहरू बरबुजारत गरेर निस्कियो भने। अनि त्यस पछाडि पनि अनि त्यस पछाडि पनि चाहिँ युवराज सफललाई खोज्दै चाहिँ त्यो संस्थाको मालिक दौडिने कि त्यो संस्थाको मालिकले चाहिँ अलिकति अपनत्व ग्रहण गर्ने भन्ने एउटा प्रश्न होला।
साथीहरू
त्यसपछि चेन अफ कमान्ड भनेको चाहिँ अध्यक्षले चाहिँ भनेको कुरा मैले मानेन भने मलाई जागिरबाट तुरन्त निकालिहाल्छ, मैले मान्नै पर्छ।
चेन अफ कमान्ड भनेको कस्तो हुन्छ भने नेपालमा पनि हरेक ठाउँमा पनि भनौँ न, त्यो चेन अफ कमान्ड भनेको चाहिँ एउटा मान्छेले, माथिको मान्छेले, हाई पोस्टको मान्छेले भनिसके पछाडि चाहिँ मैले मान्नै पर्छ, किनभने म त्यो संस्थामा कार्यरत छु। अध्यक्षले भनेको कुरा मैले मान्नै पर्छ। म सदस्य, सञ्चालक समिति, प्रबन्धन निर्देशक, तपाईँ जे जे दिनुहोस् न होइन, मलाई जुन जुन ठाउँमा राख्नुहोस् त्यो कुरा मैले मान्नै पर्छ। त्यो भए हुनाले गर्दाखेरि चेन अफ कमान्डमा पनि एउटा मान्नु पर्यो होइन। सहकारी ठगीको हिसाबले पनि सहकारीको ठग पनि होइन, सहकारीको ऋणी पनि होइन, सञ्चालक पनि होइन भन्ने ढङ्गले चाहिँ जसरी आज एउटा बयान हुँदैछ, व्याख्या हुँदैछ, त्यो व्याख्यामा चाहिँ युवराज सफलले चाहिँ साँच्चै मनभित्रबाट आफ्नो हरिलाई चाहिँ राखेर चाहिँ भन्ने हो भने, बुझ्ने हो भने चाहिँ ल के गर्ने ल भन्नुहोस् है, तपाईँ ट्याक्कै भन्नुहोस् है।
अब यस्तो छ, एकछिन खेमजी, तपाईँको कुरा सक्यो, मैले बुझेँ तपाईँको कुरा सक्यो। मैले एन्सर के दिएँ भनेदेखि चाहिँ तपाईँलाई मैले उत्तर के मात्रै दिएँ भने हो तपाईँले भने जस्तै जस्ट म एउटा सामान्य कर्मचारी मात्रै थिएँ भने म तलब खान्थेँ, काम गर्थेँ, जान्थेँ।
खाना खाइसक्यो भने कि म आउँछु एकछिनमा।
तर म के भएँ भने म टेलिभिजन खोल्नुपर्छ भन्ने कुराको मास्टर माइन्ड, अनि म तपाईँलाई चाहिँ
है साथीहरू है, सबै साथीहरूलाई सपोर्टिङ है। 200 2000 पुऱ्याउनु भयो, 2000 आज।
राख्छु, मेरो अनुहार पनि बिक्छ, तपाईँको टिभीलाई म विश्वको 2 नम्बर, एसियाको 1 नम्बर चाहिँ म बनाउँछु भनेर मैले आश्वस्त पारेँ। मैले पारेपछि कसैले बजेट ल्याइदियो, म कर्मचारी मात्र भइनँ, म 15% सेयरको ओनर पनि भएँ र म्यानेजिङ डाइरेक्टर। म कुनै नर्मल डाइरेक्टर अथवा कुनै चाहिँ तपाईँको चाहिँ सानो पोस्टको न्युज चिफ अरू प्रोग्रामको चाहिँ प्रोड्युसर म भइनँ कि म म्यानेजिङ डाइरेक्टर भएँ। अनि सबै पैसाहरू म्यानेज गर्ने, त्यसपछि चेक काट्ने, तलब खुवाउने, आफू खाने, यी सबै जिम्मेवारी मैले प्राप्त गरेको हुनाले चाहिँ अब मैले निस्केपछिको त मैले भोग्न पर्दैन, तर म बसुन्जेलसम्म मैले गरेका हिसाब किताबको जिम्मेवारी चाहिँ मैले लिनुपर्छ र मैले क्लियर गर्नुपर्छ। म एज अ सानो स्टाफ मात्रै, जस्तै तपाईँको टेलिभिजनमा तपाईँ अहिले एउटा कर्मचारी हो, तपाईँको म्यानेजिङ डाइरेक्टरले जे गर जति तपाईँले खेप्नुपर्छ त्यति तपाईँले पर्दैन, किनभने तपाईँलाई कसै काम गरे बापत मासिक स्यालेरी हो, उसले लुटेर ल्यायो चोरेर ल्यायो त्यो तपाईँलाई मतलब हुँदैन। तर म्यानेजिङ डाइरेक्टर एमडी भने, सुन्नु सुन्नु, एमडी भनेको चाहिँ यो ठुलो जिम्मेवारी हो।
म पनि जिम्मेवार छु, म जिम्मेवारी हुन्छु, म।
चेयरम्यानलाई बरु खासै अधिकार हुँदैन। यो म त कम्पनीको पनि, म पनि तपाईँको ओनर हो होइन, मेरो पनि आफ्नो कम्पनी छ, कम्पनीको ल पनि मैले पढेको छु, हजारौँ कम्पनी दर्ता पनि गरेको छु मैले, मलाई सबै थाहा छ। त्यसले गर्दाखेरि रवि चाहिँ कम्पनीको जिम्मेवार एमडी ओनर पनि भएको हो र तपाईँलाई थाहा छ यार, कम्पनीमा 100 किता एक किता सेयर हुनु र 100 किता हुनु या 1000 किता हुनु यति निर्धारण गर्दैन। त्यही भएर तपाईँ रवि लामिछाने चाहिँ उहाँ कम्पनीको ओनर, त्यसपछि म्यानेजिङ डाइरेक्टर भएको कारणले चाहिँ आज उहाँले त्यो खालको चाहिँ ऊ भोग्न परेको हो। तपाईँ जस्तो नर्मल कर्मचारी उहाँ चाहिँ होइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। रवि लामिछाने र तपाईँको स्ट्याटस एउटै होइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। अनि उहाँले पुलिसले भन्नु त निस्किँदा पनि चेक काटेको रहेछ, हुँदा पनि चेक काटेको रहेछ भन्ने आइसकेपछि म रहन्जेल, किनभने अडिट रिपोर्टमा साइन गर्नुभएको नि रविजीले, नगरे भए बरु पर्दैन थियो। अडिट रिपोर्टमा सही गर्नुभएको छ उहाँले, हिसाब किताब बुझ्नु भएको छ, अनि उहाँ ओनर पनि हुने, हिसाब किताब पनि बुझ्ने, अडिटमा सही पनि गर्ने। अनि म मामुली कर्मचारी हजुर भन्न त मिल्दैन होला नि त। जस्तै तपाईँको चाहिँ स्पेस फर्केमा तपाईँले अडिटमा साइन गर्नुहुन्छ? गर्नुहुन्छ? तपाईँ गर्नुहुन्न नि, तपाईँ एउटा कर्मचारी हो, तपाईँलाई मतलब त्यसले ऋण गरेर ल्याओस् धन गरेर ल्याओस्, तर म्यानेजिङ डाइरेक्टर र ओनर भएकै कारण चाहिँ रविजी चाहिँ त्यो पैसा हिनामिना संलग्न भएको। यदि कर्मचारी भएको भए त उहाँ टकटकी हुँदा कसले मुद्दा लाउँथ्यो र?
एउटा कुरा कि एउटा कुरा ल ल ल मैले बुझेँ, त्यो तपाईँले भनेको कुरा बुझेँ। अब एउटा कुरा कस्तो छ भने, ल त्यसो हो भने सहकारीबाट 5वटा सहकारी, कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, पर्साको सानो पाइला र चितवनको सहारा, 5वटा सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भयो। गोर्खा मिडिया प्रणालीमा रकम कसरी प्रवाह भयो भन्दा जीबी राई चाहिँ बिचको चाहिँ मिडिएटर भए। उनी सफ्ट लोन, उनले चाहिँ 5वटा सहकारीबाट सफ्ट लोन भनेर लिए। संसदीय छानबिन समितिको रिपोर्टले चाहिँ के भन्यो भने जीबी राईले 5वटा सहकारीबाट सफ्ट लोन लिए। अनि जीबी राईले के गरे भने त्यो रकम जुन सफ्ट लोन लिए त्यो सफ्ट लोन चाहिँ गोर्खा मिडिया प्रणालीमा चाहिँ उनले लगानी गरे। लगानी गरुन्जेलसम्म रविको कुनै पनि संलग्नता छैन भनेर चाहिँ त्यो समितिको प्रतिवेदनले नै देखायो।
एकदम क्लियर छ, त्यो कसैले ढाँटेर ढाँट्न मिल्दैन, छलेर छल्न मिल्दैन। सूर्य थापाको नेतृत्वको प्रतिवेदनले चाहिँ त्यो कुरा क्लियर देखायो। त्यो देखाइसके पछाडि अब जीबी राईले चाहिँ सफ्ट लोन मार्फत 5वटा सहकारीबाट जुन जुन रकम लिए, त्यो रकम लिइसके पछाडि चाहिँ एउटा के भयो भने त्यो रकम प्रवाह गर्ने कुरामा, त्यो रकम चलायमान गर्ने कुरामा चाहिँ एउटा म्यानेजिङ डाइरेक्टरको हिसाबले चाहिँ जीबी राईलाई रवि लामिछानेलाई चाहिँ त्यो ठाउँको म्यानेजिङ डाइरेक्टर उनले बनाइदिए। ल, म्यानेजिङ डाइरेक्टर बनाइसके पछाडि चाहिँ उनले चेक काट्ने कुरामा, चेकमा हस्ताक्षर गर्ने कुरामा, होइन, चेक मिलाउने कुरामा चाहिँ रवि लामिछानेको भूमिका त्यहाँ रह्यो। त्यो सामान्य उनले भनेका छन्, म चेक काट्ने अनि त्यो एउटा के भन्छ संस्थाको एमडी भएपछि चेक काट्ने कि घाँस काट्ने भनेर रवि लामिछानेले भनेको कुरा चाहिँ तपाईँले राम्रोसँग थाहा छ।
त्यही त, घाँस काटे भए त मालिक गाईले दुध दिन्थ्यो, चेक काटेर पो साथीभित्र जानुभयो त, सही कुरा हो।
स्वाभाविक, स्वाभाविक है, स्वाभाविक है।
भाँडा धुनुपर्छ, मैले सब काम गर्नुपर्छ नि त, त्यही भएर हो।
मलाई थालमा हाल्नु, म खाइहाल्छु। ओके।
चिसो हुन्छ आज भोलि।
अनि चाहिँ अन्तिममा अनि के भयो भने त्यो चाहिँ त्यो भइसके पछाडि चेक काट्ने कुरामा जीबी राई के रवि लामिछानेले चाहिँ अन्तिममा आएर जे भने होइन, त्यो कुरामा चाहिँ समग्रमा चाहिँ हामीले एउटा के विश्लेषण गर्नुपर्छ भने चेक काट्ने कुरा स्वाभाविक हो, एउटा कम्पनीको म्यानेजर भइसकेपछि चेक काट्ने कुरा हुन्छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, एउटा कुरा हामीले चाहिँ अब के बुझ्नु पर्यो भने अब त्यो रवि लामिछानेले चाहिँ चेक काट्ने कुरा कम्पनीको ऐन अन्तर्गत आकर्षित हुन्छ, सहकारीबाट चाहिँ रकम ल्याएको भन्ने आकर्षित हुँदैन। त्यहाँबाट सहकारीको न ऊ ऋणी हो न सहकारीको सदस्य हो भन्ने कुरा चाहिँ संसदीय छानबिन समितिले बताइसके पछाडि चाहिँ चेक काट्ने कुरामा कम्पनी ऐन आकर्षित हुनुपर्छ, कम्पनी ऐन अनुसारको कारवाही हुनुपर्छ भन्ने कुरा त सबै मान्छेले भनेका छन् नि त। यहाँ त अहिले नागरिकले पनि भनेका छन्, अर्को मान्छेले पनि होइन।
यसो छ, ठिक छ। म तपाईँको कुरालाई मैले कसरी रिप्लाई गर्छु भने रवि लामिछाने तपाईँको चाहिँ न्युज 24 टेलिभिजन पछि उनी ग्यालेक्सीको प्लान बनाएका हुन्। रवि लामिछानेसँग दिमाग थियो, क्षमता थियो, एउटा राम्रो टेलिभिजन चलाउँ भन्ने खालको चाहिँ उहाँलाई त्यो होटोटी थियो। र उहाँले टेलिभिजन चलाउने मास्टर माइन्ड चाहिँ जीबी राईलाई प्रस्तुत गर्नुभयो र एउटा व्यापारीले स्वाभाविक रूपमा चाहिँ रवि लामिछानेको दिमाग चाहिँ राम्रै छ, यसले गर्ला, मार्केट पनि त थियो उहाँ त्यो बेला उहाँको, त्यो हिसाबले रवि लामिछानेले चाहिँ सुनाइ योजना ल्याएपछि जीबीले विश्वास गरेको कुरा र तपाईँले पैसा ल्याउनुहोस्, जसरी ल्याउनु, जहाँबाट ल्याउनुहोस्, पैसा चाहियो, म नम्बर 1 टिभी बनाउँछु भनेपछि जीबीले चाहिँ रवि लामिछानेकै सल्लाहमा, रवि लामिछानेको योजनामा, उहाँकै मास्टर माइन्डमा चाहिँ जीबीलाई चाहिँ त्यो पैसा ल्याउन लाउनु भयो। दिमाग रविजीको प्रयोग भयो, शरीर जीबीको प्रयोग भयो। तपाईँले भनेकै कुरालाई पत्याउने हो, सुन्ने हो भने पनि जीबी राईले चोरेर ल्याए कि लुटेर ल्याए, ढाँटेर ल्याए, कहाँबाट कुखुरा ल्याए, मासु खाने र चाहिँ खुवाउने काम रविजीले गर्नुभयो। त्यो कुखुराको मालिकले चाहिँ आवाज उठायो, त्यसपछि कुखुरा हिनामिनामा त संलग्न हुनुभयो नि त, त्यसैको सजाय उहाँले भोग्न परेको। अब उहाँले तपाईँले भने अथवा सहकारीको सदस्य भएको भए, बचतकर्ता भएको भए, अथवा साइन गरेर ढङ्ग पुर्याएर चाहिँ लोन लिएको भए तपाईँले भने त सहकारी ठगीमा जान्थ्यो। त्यो प्रमाण नराखिकन ठगी गरेको कारणले चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा चाहिँ यो गएको। यसलाई यसरी बुझ्दा राम्रो होला, यहाँभन्दा बढी बस्न होला।
त्यो सहकारी ठगी नभए हुनाले नै सम्पत्ति शुद्धिकरण पनि भएन, के अरे सङ्गठित अपराध पनि भएन।
सहकारी ठगी भन्दा पनि सहकारीको रकम हिनामिना हो। जस्तै विशेष अदालतले भनौँ, प्राली कम्पनीमा सहकारीको रकम लगेर खर्च गर्नु चाहिँ सम्पत्ति शुद्धिकरण ठगी हो भनेर विशेष अदालतले बोलो भनेपछि यही नजिरमा पनि टेकेर कामहरू अगाडि बढे। किन अदालतको नजिरलाई त हामीले काट्न मिल्दैन, तपाईँले पनि मिल्दैन, मैले पनि मिल्दैन, होइन?
ओके।
प्राइभेट कम्पनीमा सहकारीका पैसा गैर कानुनी रूपमा लानु भनेकै सहकारी ठगी हो, सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, ठगी हो भन्ने कुरा आयो। त्यही हो कुरो है त। ल।
ओके, ठिक छ। अब यहाँ।